ल हेर्नुहोस् है साथीहरू, माछाको खोइ भयो रहेछ, यत्रो यत्रो भन्ने त नि। ल है माछा माछा भयो कि त
ठुल्ठुलो रहेछ।
हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होइन, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। हामी पनि एकदम आराम कुशल छौँ तपाईँहरूको माया आशीर्वादले। र आज चाहिँ म खोलातिर लाग्दैछु। आजभोलि किन किन मलाई चाहिँ खोला जाउँ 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 लाग्छ क्या, यो सिजनै भएर होला खोला जाने। अनि खोलामा चाहिँ गएर हामी टक्क आज चाहिँ माछाको भुरा लिएर आउँछौँ। माछाको भुरा पाउने सिजन हो यो, चैत वैशाखको महिना चाहिँ खोलामा माछाको भुरा पाउने गर्छ। त्यही भएर अस्ति मैले दह पनि बनाइसकेको छु होइन। अनि आज चाहिँ हामी माछाको भुरा लिएर आउँछौँ। माथि एकजना मेरो साथी छ उमेश भाइ, उमेश भाइ र म जाँदैछौँ खोलातर्फ। अब हामी खोलातिरै भेटौँला है। कस्तो सफा पानी है, गाउँ गाउँ जस्तो। खोलामा आएपछि फाल्टै आनन्द आउँछ, रमाइलो हुन्छ। त्यही भएर मलाई चाहिँ खोला आउँ आउँ जस्तो लाग्छ। तर जहिले पनि आउने टाइम कहाँ हुन्छ र मान्छेसँग होइन। के रे भाइ, थुप्रो रहेछ। ल है, हामी चाहिँ अब माछाको बच्चा पक्रिन्छौँ। यो कहिले छ हामीसँग यो, यसले चाहिँ झ्याम झ्याम होइतिर उभाउने जस्तो आँट छ। कतिको पो आउँछ आउँदैन बच्चा चाहिँ अब यहाँ होइन, अलिक हुरिसकेको छ ठुल्ठुलो चलक चलक भइसक्यो। कता गयो छैन त खोइ, लुकी जाँदो रहेछ कसम यार। ऊ माथि पुगिरहेछ। छ ल हामी चाहिँ खोलामा फेरि आज मजाले रमाइलो गर्न माछाको बच्चा पक्रेर लगेर पाल्ने मजाले। कस्तो दामी उम्लेको। साबुन साबुन तर मजा आउँछ यार। गलुवा हो। साथीहरू, म चाहिँ खोलामा आएको बबाल गर्ने भयो क्या, गर्ने भयो एकछिन पौडी सौडी पनि खेल्यो। यता हाम्रो उमेश भाइ चाहिँ माछाको भुरा निकाल्दैछ माथि केटोले। माथि खोज्दै आएको छैन चाहिँ, यहाँ चाहिँ भुर्किसकेछ। अब यहाँ केटोले निकाल्दैछ। अब हामी कता गयो माछै छ।
हेर्नुहोस् है साथीहरू, माछाको बच्चा चाहिँ कोही कोही चाहिँ ठुल्ठुलो भइसकेको रहेछ। यो चाहिँ ठुल्ठुलो चाहिँ निकै चलाक हुन्छ, यो मसिनो चाहिँ उघाउनु सजिलो हुन्छ कि। आज हामीले जस्ट 500-600 वटा माछाको भुराहरू चाहिँ लगेर जान्छौँ। मजाले अब माछा पाल्ने हो। असला माछा, यो चाहिँ ट्राउट जस्तै हुन्छ, ट्राउट जस्तै मिठो हुन्छ यो माछा। आयो ए उ ए यत्रो कसो यार है लास्टै।
बच्चाहरू।
म चाहिँ कस्तो दह देखेर कि पुरा पौडी खेल्नु खेल्नु जस्तो लागेर म चाहिँ पौडी खेलेर पुरै जाडो लाग्नु थाल्यो। पानीमा कस्तो छ हो त्यसो खेद्दै ल्याउनु यता झ्याप्पै उघाउनु पर्छ कि हो त्यसरी। उघाउ उघाउ न,
आयो अनि
उम्किएको नि आयो। खोइ भयो रहेछ। यत्रो यत्रो भन्ने त नि मर्दैन नि अतपत्त। माछाको भुरा पक्रिँदैछौँ हामी चाहिँ साथीहरू। अब हामीलाई चाहिँ जस थुप्रै चाहिएको छ कि 500 हजारवटा जति, तर अब आज कति निकालिन्छ खास त यो भुरा पक्रिने तरिका नै हामीलाई चाहिँ थाहा छैन कि, फर्स्ट टाइम हामी चाहिँ आएको हो।
यसलाई छेड्छु है।
छेड्नु किन त्यो ल है हेर्नुहोस् है, अहिले चाहिँ बच्चा निकाल्दैछ हामी।
अरे त त्यसलाई
ए झनै गयो नि ल माछाको बच्चा दुवालो फर्काएको ठाउँमा माछाको भुरा हामीले चाहिँ पक्रिँदैछौँ यहाँ। त्यो माथि गएको माछाहरूलाई के गर्ने हो? त्यहाँ छ
मसिनो छ हौ।
पल्लोमा चाहिँ ठुल्ठुलो छ हौ, नजिकमा आयो भने त भागिजान्छ के हो। आयो माछाको बच्चा हेर्नुहोस् है, मसिनो छ यो। यो लगेर अब हाल्छ।
त्यहाँ
ल है साथीहरू हेर्नुहोस् है, हामी चाहिँ यस्तो ठाउँमा माछाको भुरा निकाल्दै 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 आइसक्यो। यता खोलाको साइडतिरको जङ्गल भिरहरू हेर्नुहोस्, यस्तो दामी छ यार। आमा माछाको बच्चा छैन छैन, तलसम्म जाउँ न। ल हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँको खोलामा यस्ता यस्ता ठाउँहरू छ, एकदमै राम्रो, एकदमै हेर्न लायक ठाउँहरू। ढुङ्गै ढुङ्गाको कोप्चाबाट हाम्रो खोला सुकुवा खोला बग्दै बग्दै अरुणसँग मिसिन्छ यो खोला चाहिँ। के हो? अब चाहिँ हामी फर्किन लाग्यौँ साथीहरू। माछाको बच्चा, माछाको भुरा पनि टन्नै हामीले पक्रेको छ। यस्तो ठाउँ छ हेर्नुहोस् न, आम्मा कस्तो दामी ठाउँ छ यो। खोलादेखि हेर्नुहोस् है, यता साइडपट्टिको भिर हेर्नुहोस् त, आमामा कस्तो दामी छ यार। यस्तो चट्टानै चढ्नु भएको। यो झिकाले कस्तो डिस्टर्ब गरेको क्यामेरामा, पुरै झिका आउँछ यार। साथीहरू हामी चाहिँ खाजा खाँदैछौँ आज। माछाको भुरा खोज्नु आएको, अब टन्नै टोक्ने, भोक पनि लाग्यो। अब खाजा साजा खाएर एकछिन बस्ने हो अनि फर्किने हो। मेरो चाहिँ जहिले फेरि बासी भात हुन्छ, सब्जी।
के छ पो बुझ्दिनँ।
इस्कुसको मुन्टा र लोकल गाउँले चामल दामी छ।
गाउँमा बस्नुको फाइदा यति हो क्या, हामी करेसा बारीमा
फलेको छ नि के अरे मुन्टा।
त्यसो झिँगा लागेको।
यो एरिया चाहिँ
आउन।
कस्तो भिड। हामीले चाहिँ अब खाजा साजा खाइसकियो साथीहरू, बिस्तारै आनन्दले खोलै खोला फेरि माछाको भुरा खोज्दै खोज्दै अब चाहिँ हामी फर्किन लाग्यौँ। कस्तो दामी ठाउँमा आएर खाना खाइएछ अब यता भिरै भिरमा। ल हेर्नु त यस्तो खतरा ठाउँ छ यार। केटाले गम गम खाँदैछ। ल हामी खाजा खाएको यो भिरको फेदमा बसेर आमामामा लास्टै डेन्जर भिर यार। र र र र र र आएर यसको हेर्नुहोस् है, यहाँ म उभाउँछ हो। खोइ कता गयो, कता गयो, कता गयो, कता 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 आयो, एउटा आएछ कसम।
ल यहाँ हामीले दुवाली पनि छेकेका छौँ। यसलाई चाहिँ हामीले यतापट्टि फर्काएको छौँ। यता यहाँ माछा त खासै छैन होला, यसो मसिनो बच्चाहरू भेटियो भने लैजाउँ भनेर पाल्नको लागि फर्काउँछौँ है त। सबै नै बनाएको छौँ हामीले। आमामा केटोले पानी फाल्दैछ तर। ल यहाँ चाहिँ माछा छ कि भन्ने ठुलो आश छ। देखा मेहनत धेरै गरेका छौँ हामीले। केटोले पुरै दिँदैछ। ल यो यतापट्टि हामीले चाहिँ फर्कायो, यसमा चाहिँ हामी माछा छ कि भन्ने आशले यो पहिल्यै फर्केको दुवालो रहेछ। फेरि सदाको ठाउँमै हामीले चाहिँ पानी फर्काइ पठाएको छौँ। यहाँ अब हेरौँ माछा छ कि छैन। यतापट्टि चाहिँ छैन जस्तो छ माछा केटा। ए पक्रिनको लागि दुवाली फर्काएको थियौँ। अब चाहिँ रात पर्न पर्न लाग्यो। अब चाहिँ हामी जान्छौँ। माछा मसिनो छ पाल्ने खालको। 1 2 ए कता हौ यत्रो रहेछ हौ।
कति रहेछ हौ?
3 भनौँ न 4 5 6 7। अन्त हातले पक्रिनु छैन त है, पक्रिनु रहेछ हातले केटा। हो भन्न 24 25 26 27 28 29 30 31।
चुराइदिउँ।
साथीहरू हामी चाहिँ अब लाग्दैछौँ, रात पनि पर्न लाग्यो होइन। आज चाहिँ माछाको भुरा खोज्न आएको थियौँ हामीले। माछाको भुरा खोज्ने क्रममा दुवाली पनि यहाँ मारियो। दुवाली मारेर यस्तो खालकोहरू माछा पक्रियौँ हामीले चाहिँ होइन। खाने भने चाहिँ एक ठ्याक्कै छ, तर आज हामी खाँदैनौँ। यसलाई चाहिँ लगेर पाल्ने अनि धेरै बनाएर खाने पनि बेच्ने पनि। अब लाग्दैछौँ, केटा टुइङ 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 जाँदैछ। ओके बाई बाई पिखुवा खोला। रात पऱ्यो। केटाले पुरै माछा बोक्दैछ यार। यहाँ कतिवटा जस्तो होला, 200-300वटा त छ है। मसिनो ससिनो गरी, तर मसिनो त लास्टै मसिनो हुँदो रहेछ नि। ओह कस्तो जाडो भयो आमा, लास्टै थकाइ लाग्यो हिँड्दा उकालो। कता बाटो केटा? यता पो रहेछ नि। हामी चाहिँ फलाटे भन्ने ठाउँमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामी छिटै पुग्छौँ 10-15 मिनटपछि। एकदमै थकै महसुस भएको छ, माछाको जोसले गर्दा गलेकै थाहा पाइँदैन कि खोलामा। यता हाम्रो चाहिँ पुष्पा राईको घर आइपुग्यो। चिसो तातो मागेर खाएर जानुपर्छ के हो, लास्टै भोक लाग्दैछ कसो यार। छैन होला। मकैहरू है कस्तो हाम्रोभन्दा धेरै बेसी पर्दो रहेछ यता त यार। हरि राम हरि राम हरि राम हरि राम हरि राम हरि राम हरि राम। यतै छैन रहेछ कोही पनि यार। घरमा मात्रै टङ्ग्रङ्गै छ त केटा। के पानी चेन्ज गर्ने? ल धारा हिँडौँ न। लास्टै गलुमान भयो, गलुमान भयो केटा, गलुमान। ल दर्शक साथीहरू हामी चाहिँ आइपुग्यौँ। कुद्दा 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 आज माछाको धुनले गर्दा, माछाको जोसले गर्दा चाहिँ खोलामा रात परेकै थाहा भएन रहेछ। कुद्दा कुद्दा हामी चाहिँ उमेश भाइसँग भर्खर आइपुगेछौँ। अनि यता भाइ हाम्रो चाहिँ माछा दह, माछा भनेकै बुढीहरू पनि आइसकेछ हेर्नलाई है। माछा दह पानी कस्तो हुँदैछ? ए ठिकै छ। ल यो चाहिँ पानी हालेको छैन, पल्लोमा चाहिँ पानी हालेर यहाँ चाहिँ हालिदिने माछा छ है। ल हेर्नुहोस् है उमेश कहिले उता
ए के भएर मरेको?
हो, त्यो मरेको बेलाले फाल्नु भएको।
ल यता चाहिँ माछा ल्याइपुऱ्याउनु भएछ। अनिल दाई र उमेश दाईले।
यो होइन
डाँडो फालिदिनु नि।
कतिहरू ल्याउनु भएको छ?
कति छ नि मसिनो हेर नि त्यहाँ, यत्रो यत्रो छ त।
लगाइदिनु लगाइदिनु, त्यो मरेको बिस्तारै लगाइदिनु।
ऊ त्यो मरेको
ल ल ल त्योहरू माछा पालन सुरु हुँदैछ अनिलको गाउँमा। अब छैन के अरे टन्न खानुपर्छ असला माछा।
माछाको बच्चा यहाँ चाहिँ लिएर अनिल राईले लगाउनु हुँदैछ।
मरेको आयो
होइन, लगाउनु लगाउनु।
गयो मरेको।
होइन, यहाँ मर्छ मर्ने।
ऊ त्यहाँ ऊ।
यहाँ क्लोजमा ल्याउ त। ल है माछा माछा भयो कि त। यो रहेछ मरेको,
ठुल्ठुलो रहेछ त,
लगाइदिनु लगाइदिनु। ऊ तल 35 ऊ तल मरेको।
यो हो, त्यो एउटै हो। ल
कोही त ठुल्ठुलो रहेछ त नि।
यो तल रहेछ हौ, टिप्पो कुब्रो मरेछ कि के हो?
गयो त।
ल साथीहरू, यी दह पानी भरिँदैछ, अस्तिदेखि हाल्यो, खासै भरेको छैन। अब फेरि खोलाबाट ठुलो पानी तानेर ट्याक्कै भराउने बेला चाहिँ हामी चाहिँ माछा साछा हालेर घर आइपुगेका छौँ। रात परिसकेको छ, बल्ल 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 घर आइपुग्यो। भोकले टाढ भयो होइन। माछा दहन चाहिँ अस्ति नै मैले बनाएको थिएँ, माछा हाल्नु चाहिँ भ्याएको थिएन। अनि आज चाहिँ माछा लिएर हामीले हालेछौँ। एक नम्बर असला माछा, नामै असला, एकदम नम्बर मिठो हुन्छ। दुई पिस माछा एक करे झोल हाल्दा पनि मिठो हुन्छ। भन्दै तपाईँहरूले हामीलाई हेरेर अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट भइहाल्नेछ, तबसम्मको लागि हामीलाई